नमस्कार, म सरू केसी, म नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको कार्यकारी समितिको सदस्य, महिला उद्यमी विकास समितिको सभापति। हामीले यही आउँदो चैत्र 7, 8, 9 नेपाल उद्योग वाणिज्य महासङ्घ महिला उद्यमी समितिले चाहिँ आयोजना, महिला उद्यमी समितिको आयोजनामा हाम्रो नेपाली भेषभूषा हाम्रो बोली, ढाकाको सारी ढाकाकै चोली भन्ने स्लोगनका साथ ढाका उद्यमी, महिला उद्यमी व्यवसायीहरूको लागि चाहिँ बजार प्रवर्धन गर्नको लागि, उहाँहरूको उत्पादनलाई चाहिँ बजारीकरण गर्नको लागि र ढाकासँग सरोकार व्यक्तिहरूसँगको संवाद र उहाँहरूले चाहिँ एकअर्काको अनुभव आदान प्रदान गर्ने गरिरहेका छौँ। यो महोत्सवमा म करिब 300 महिलाहरू भेला हुने हामीले जमर्को गरेका छौँ र महिलाहरूको चाहिँ अहिले यो ढाकालाई चाहिँ हाम्रो ग्लोबलाइजेसनको दुनियाँमा ढाकालाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनको लागि चाहिँ फेसन सो आधुनिकीकरण गर्नको लागि ढाका कपडा र अरू फेब्रिकसँग समायोजन गरेर फेसन सो गर्दैछौँ। अनि हामीले ढाका तान बुनाइ चाहिँ कम्पिटिसन प्रतियोगिता, किनभने महिलाहरूलाई उत्साह बढाउनको लागि र तानको महत्त्व कसरी हुन्छ भनेर जनमानसले पनि बुझ्नुहुन्छ र महिला उद्यमीलाई पनि प्रोत्साहन हुन्छ भन्ने हेतुले हामीले ढाका बुनाइ प्रतियोगिता गरिरहेका छौँ। र म ढाकामा को अहिलेको ऐतिहासिक पृष्ठभूमि र ढाकाको अहिलेको वर्तमान अवस्था, त्यसपछि भावी रणनीति र निर्यातको सम्भावनाहरू झल्किने गरी हामीले अन्तर्संवाद कार्यक्रम पनि राखेका छौँ र विभिन्न विज्ञहरूबाट प्यानल डिस्कसन राखेका छौँ। र पक्कै पनि महिलाहरूलाई चाहिँ यो ढाका सम्बन्धी सम्पूर्ण सरोकारवालालाई चाहिँ एक ठाउँमा राखेर हामीले अन्तर्क्रिया गराउने जमर्को गरेका छौँ र यसले महिला उद्यमीहरूको चाहिँ उत्साह बढ्ने र बजार व्यवस्थापनमा सहयोग पुग्ने अनि अन्तर्राष्ट्रिय स्तरमा जोडिने र यसलाई निर्यात गर्नको लागि सहयोग पुग्ने भयो भन्ने हामीले उद्देश्य लिएका छौँ।